गाडी आउनु लाख, जानु पर्यो। बाई। फेसबुक आइडी सेसबुक आइडी माग्न लाग्छ यसले, छोड्दै त्यो केटो, यस्तो कुराहरू छोड्दै केटीदेखि टाढै बस्न। अहिले चाहिँ हामी हल्का माथि गएर आइसक्यौँ, हजुरहरूले देख्नुभयो होला। माथि खासै केही छैन, अब घरहरू बजार चाहिँ सानो रहेछ, जस्तो हाम्रो चुप्रा डुङ्गेश्वर त्यस्तै त्यस्तै रहेछ, जस राम्रो रहेछ। आज अलि होलीको यसो कार्यक्रम अनि यो महोत्सव यो सांस्कृतिक कार्यक्रम भएर नि अलि धेरै मान्छे भएको होला, एकदम धेरै रमाइलो छ। जस घुमिरहौँ, अब हामी चाहिँ कार्यक्रमभित्र छिर्छौँ होइन, अब जाऊँ भित्र छिरौँ, महोत्सवमा है सांस्कृतिक कार्यक्रमभित्र छिर्छौँ ट्याक्क। अनि यो बजार सही छ, जस राम्रो छ। अब छिरेपछि अनि अहिले चाहिँ हामी माथि बजारदेखि घुमेर कस्तो दामी रहेछ क्या यहाँ, सर पानी गइरहेको रहेछ, यहाँदेखि सट्ट पानी गइरह। अनि यहाँ चाहिँ पुल रहेछ, हजुर देख्न सक्नुहुन्छ। अनि चाहिँ मन्दिर बन्न लागेको रहेछ। यो बाटो कता जान्छ, यहाँ बोट सोट केही पनि छैन, आइज न भाइ। अनि हजुरहरूलाई म खोला देखाउँछु। यो खोला चाहिँ हाम्रो तल लोहोरे अनि चुप्रातिर जाने खोला यही रहेछ। यहाँबाट हेर्दाखेरि एकदम सानो लागिरह, तर अनि तलतिर जुन चुप्रा लोहोरे पुगेकोलाई चाहिँ एकदम धेरै ठुलो लाग्छ। अनि यहाँ चाहिँ होली चलिरहेको रहेछ सेलिब्रेट। अनि त्यसपछि कार्यक्रम चाहिँ त्यहाँ माथि छ, अब चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ। अनि यहाँ रमाइलो छ, पानी चिसो होला। अनि हामी चाहिँ अब त्यहाँ माथि जान्छौँ, त्यहाँ कार्यक्रमभित्र जान्छौँ। गेट चाहिँ उता छ, हजुरहरू देख्न सक्नुहुन्छ, त्यहाँ जान्छौँ। त्यसपछि त्यहाँ भित्र गएर के के रहेछ गएर हेर्छौँ, अनि भित्र गएर भेटौँ है। अनि अहिले चाहिँ हामी गेटदेखि छिरिसक्यौँ, अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। खासै केही रहन्छ त्यस्तो, दैलेख बजार जस्तो ठुलो त होइन, टक्क खेतहरू रहेछ यहाँ। अनि त्यहाँ महोत्सव रहेछ, खासै मान्छेहरू पनि कोही हुनुहुन्न। अनि हामी चाहिँ अघि त्यो पुलमा गएर आएको। अनि अब चाहिँ हामी यता जानुपर्ने हुन्छ, मान्छेहरू खासै छैन। अनि त्यसपछि अब चाहिँ हामी यता माथि जाने हो। मान्छे नै छैनन् भने ल, म त खतरा खतरा रमाइलो हुन्छ भनेको मान्छे नै छैनन् कि अब। अनि यहाँ चाहिँ जर्सी दाई हुनुहुँदो रहेछ। दाई कता यता घुम्न आउनु भएको? यहाँ चाहिँ जर्सी दाई कतिले चिन्नुहुन्छ होला। अब चाहिँ हामी उता जानुपर्ने हुन्छ, यता जाऊँ उता।
स्वास्थ्य शाखा प्रमुख रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक विकास शाखा प्रमुख जगत बहादुर सिंहज्यूलाई अतिथिको रूपमा छिटो आसन ग्रहण गरिदिनको लागि हार्दिक।
मान्छेहरू अहिले यता गएँ होइन, हेरेँ, त्यसपछि एउटा दाई हुनुहुन्थ्यो, अनि भिआइपी टिकट बेच्न आउनुभएको थियो। अनि उहाँको चाहिँ मैले नम्बर राखिरहेको थिएँ, अनि मैले उहाँलाई कल गरेँ, कता नमस्ते होटलतिर बोलाउनु भएको मलाई। अनि साथीहरू म जाँदैछौँ, त्यहाँ गएर त्यहाँ उहाँ दाईलाई भेट्छु म। अनि उहाँ दाईलाई भेटेपछि अनि त्यहाँ जान्छु होला म अगाडि। अनि यताउता के के हुन्छ हेरौँ। अहिले चाहिँ म जान लाग्यो, त्यहाँ गएर भेट्छु है। नमस्ते होटल कहाँनिर छ? यहाँ माथितिर? ए ल हुन्छ है। अहिले एउटा आन्टीलाई सोधेँ, यस्तो माथितिर छ भन्नुहुन्थ्यो। अझै म जाँदैछु, अनि त्यसपछि गएर भेट्छु है। यहाँ दाइसित आएँ, दाइलाई भेटेँ, भेटेँ भन्नाले नि दाइ आउँदै हुनुहुन्छ। अनि उता माथि बस्नु भएको दाइ, माथि कालो कपडा लगाएको, यता तलतिर आउँदै हुनुहुन्छ। एकछिन यहाँ बसौँ, म आउँछु कपडा फेरेर भन्दा आउँछु, अनि भेट्छु है दाइसित। अनि यहाँ रमाइलो छ एकदम, होली टिम रहेछ, टेक्सेक बजाएर। अनि त्यसपछि अहिले चाहिँ मैले दाइलाई भेटिसकेँ। दाइ हजुरको नाम?
म चाहिँ रत्न स्वामी।
उहाँ दाइ आउनुभएको थियो हाम्रो पसलमा, अनि हामीले दाइसित टिकट ल्याएको। मेरो दाइको राजेश दाइको पनि साथी हुनुहुँदो रहेछ उहाँ, अनि त्यही भएर उहाँको नम्बर थियो, मैले फोन गरेँ, आएँ, भेटेँ। अनि हजुरको सुर्खेतमा डान्स क्लब पनि छ है?
हजुर, मेरो डान्स क्लासको नाम हो The Rhythm of Dance Studio। हाम्रो एरीचोक नजिक छ र हामीसँग सबै किसिमको डान्सहरू सिक्न चाहनेलाई त्यहाँ चाहिँ एकदमै राम्रो उचित क्लास छ होइन। त्यहाँ चाहिँ सबै किसिमको डान्सहरू सिकाउँछन् होइन। हाम्रो टिचर पनि दिल्लीबाट हुनुहुन्छ, अजय डान्सर।
ए दिल्ली बाहिरकै हुनुहुँदो रहेछ, इन्डियाकै हुनुहुँदो रहेछ है?
इन्डियाको हुनुहुन्छ होइन। उहाँ चाहिँ अहिले चाहिँ सुर्खेतको एकदमै फेमस पनि हो।
एकदम राम्रो रहेछ। अनि हजुरहरूको डान्स क्लबमा डान्सको भिडियो अपलोड गर्ने कुनै युट्युब च्यानलहरू केही छ?
छ, हाम्रो the rhythm of डान्स स्टुडियो नै छ।
के छ नाम भन्नु त? उहाँको दाईहरूको चाहिँ डान्स क्लबको चाहिँ युट्युब च्यानल रहेछ होइन। उहाँको युट्युबको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा दिन्छु। हजुरहरू सुर्खेतबाट भिडियो हेर्नु भएको भने गएर हजुरहरूले हेर्न सक्नुहुन्छ डान्सको भिडियोहरू, म पनि हेर्नेछु। अनि त्यही अब चाहिँ हामी प्रोग्राममा जान लाग्यो, गएर वहाँ गएर भेट्छु है त। अहिले चाहिँ हामी अघिदेखि यहाँ बसेको, यहीँ बसेको बसे भइसक्यौँ प्रोग्राममा।
सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै हजुरहरूको यो अमूल्य मनोरञ्जनको समयलाई मैले नलगी मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
त्यो दाइ चाहिँ उता जानुभएको थियो, के उता कता गएको मैले देख्न देखेन। तर ऊ गीत बसिरहेको मैले खासै चाहिँ मैले सोचेको जस्तो थिएन क्या यहाँ।
हस्त नमस्कार, धन्यवाद।
म त अब डान्स गर्ने पनि स्टेज ठुलै नै होला भनेको, तर यहाँ तल हो जस्तो लाग्छ मलाई जहाँसम्म त्यहाँ, किनभने चाहिँ माथि ठाउँ छैन अनि मान्छेहरू नि खासै छैनन्, त्यस्तै नै हो।
अनि त्यही हो, यतिकै बसिरहेछौँ हामी अब यहाँ।
धन्यवाद आदरणीय गुरु नगेन्द्र सिंहज्यूलाई कार्यक्रमका लागि शुभकामना मन्तव्य सहित
अनि यहाँ चाहिँ केटीहरू यता आउनुहुँदैछ, यता आउन दिनुहुन्न, यता गाली गर्नु छ। पौडा लगाइसक्यौँ अब हामीलाई घुम्न जाऊँ क्या यता घुम्न पनि कहिले आएको घुम्दै घुमेर आइसक्यौँ।
महान पर्व होलीको पनि तपाईँहरूको बिचमा शुभकामना व्यक्त गरेर जानुभएको छ।
जुन त्यो पुल हो त्यो पुल पनि हामी गइसक्यौँ। अनि माथितिर बजारतिर पनि गइसक्यौँ।
उहाँलाई पुनः
अनि अब चाहिँ हामीले बस्नुपर्ने प्रोग्राममा खोला पनि देखाइसकेको।
धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू,
अनि यतिकै छु म, त्यही हो। एकछिनमा केही रमाइलो भेट्ने देखाउँछ। बस यतिकै अहिले चाहिँ हामी यतिकै बसिरहेको।
हवस् त धन्यवाद, नमस्कार।
अब भर्खर भर्खर अब प्रोग्राम सुरु हुँदैछ। अनि त्यही हो, अहिले चाहिँ भाषण मात्रै चलिरहेछ, हजुरहरू देख्न सक्नुहुन्छ एकदम।
धेरै धेरै धन्यवाद
अनि हाइड्रो पावर जाने चाहिँ मैले एउटालाई सोधेको थिएँ, म यहाँबाट देखिन्छ होला म जान्छु भनेको, तर हल्का माथि नै रहेछ।
आदरणीय स्वामीजीले कार्यक्रमको शुभकामना, कार्यक्रमप्रति शुभकामना र
त्यही भएर अहिले म रिस्क लिन्न, जान्न माथि समय पनि छैन। अहिले भाषण मात्रै चलिरहेको, अहिले नाचगान सुरु हुन्छ होला, त्यसपछि अनि अलिक रमाइलो हुन्छ, हजुरहरूलाई देखाउने चिज पाउँछु मैले।
जुन हिन्दूहरूको महान पर्व होलीको शुभकामना।
त्यही हो, एकछिनमा भेटौँ है। रहेछ हजुरहरूलाई देखाउँछु म।
खाइदिनु पर्छ दादा यहाँ कहिले काहीँ,
ल ल ल, यता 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 एक दुईवटा ल,
तर यो भाइले बुझ्दैन कहिले गाउन चाहेलाई आए म यहाँ आज होली खेली, तर
दामी दामी, ल ल ल,
यहाँ सबले हुन्छ लाखौँ कबाडी।
या हल्का फास्ट बिट बजाउ न,
दिँदै छैन कि हामीसँग सोलो सोलो।
दामी छ ल।
गुरुङ हो त संसार सारा मतलबी, नपर कसैको भर, या आफैमा रमा त आफै सङ्घर्ष गर, नखोज कसैको साथ त आफै अघि बढ। यो दुनियाँमा को छ र साथ दिने वरिपरि चारैतिर विश्वासको घात।
या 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 त्यहाँ दाइसित गएर भेटेर आउँछु। हजुर के भन्नु, ल म एकछिन त्यहाँ दाइसित गएर भेटेर आउँछु टट्ट, अनि फेरि तिमीहरूसित भेट्छु है म अहिले। ल ल बसपछि जान्छु, आइज जाउँ। बाटो खोज्नु पर्ने हुन्छ मैले यहाँ, अब मलाई बाटो हल्का बाटो छोडिदिनु न। यता जाऊ तिमी, यता जाऊ। अनि यहाँ चाहिँ केटीहरू रहेछ। म चाहिँ यता आइसकेँ, हल्का यता आइसकेँ। अनि त्यसपछि यहाँ सबजना बस्नु भएको रहेछ, अनि क्यामेरा सामान रहेछ। डान्स गर्ने स्टेज यहीँ हो तल, यहीँ तल हो। डान्स गर्ने स्टेज चाहिँ यहीँ तल रहेछ। म चाहिँ उहाँ दाइलाई भेट्नुपर्ने हुन्छ। साथी थियो होइन, मेरो साथी परै छ। दाइ, ओ दाइ, दाइ यहाँबाट आऊँ। दाइ यस्तो भेटेँ म अहिले भेट्छु है। दाइलाई भेटेँ, अनि नाम टिप्यो भन्नुहुन्थ्यो, म चाहिँ अहिले टिप्ने के, किन भनेपछि अब अनि स्टेज यहाँ छ, अनि यो सोफाहरू हट्छ अरे, आज चाहिँ उद्घाटन रहेछ, हिजो होइन रहेछ आज रहेछ। अनि त्यो सोफा हटेपछि अनि त्यसपछि यहाँ अलिक ठुलो स्टेज हुन्छ, त्यसपछि म नाच्छु होला। अहिले एकछिनपछि नाच्छु होला म। अब एकछिन घुम्छु नि त म पनि, अब अरू डान्सहरू पनि छैन, म सिधै फर्स्ट टाइम पहिलोचोटि नाच्दैन के, अरू कोही नाच्छ अनि त्यसपछि म नाच्ने मैले सोचेको छु, त्यही भएर एकछिनमा अब भेट्छु है। अहिले चाहिँ हामीले ट्याक्क अनि यो पसलमा उहाँ दाइ हुनुहुँदो रहेछ साहुजी, हामीले अनि त्यसपछि खाजा खायौँ अनि मोमो सोमो अनि त्यस्तै खायौँ। अब चाहिँ डान्सको लागि निक्लिन्छु म, अब सिधै म डान्स गर्न जान्छु अनि त्यसपछि डान्स गर्छु होला। अब म गएर डान्स गर्छु अनि त्यसमा मेरो डान्सको भिडियो पनि अलिअलि हेर्नु होला, जान्छु म है। अहिले चाहिँ म त्यो मेला लागेको ठाउँमा ज्योति मगर जस्तो को मान्छे हो त्यहाँ गिदाइरहन्, यस्तै यस्तै गर्छन्। अनि त्यसपछि स्टेजै अब त्यति राम्रो पनि छैन। अब म नाच्न जान्छु, आइसकेँ, कतिखेर पालो हुन्छ, हामी सिधै अब स्टेज अगाडि जान्छौँ। त्यहाँ दाइ चिनेको दाइ अघि मैले देखाइसकेँ, त्यहाँ जान्छु। त्यसपछि त्यहाँ गएर अनि म नाच्छु होला हेरौँ है। त्यही त त्यो दाइ कहाँ जानुभयो, अनि म ऊ त्यहाँ हुनुहुँदो रहेछ, म आइसकेँ, यहाँ सबैजना हुनुहुन्छ। अब दाइलाई म नाम दिने मेरो भन्छु, बोलाउँछु म। दाइ हेलो दाइ, दाइ उहाँ दाइलाई यता हेर्नु भन्नु,
ए त्यहाँ तल गएर नाच्नुपर्छ।
मेरो नाम दिनु पऱ्यो त, अब म नाच्छु।
एकछिन रह, यो पहिला उद्घाटन सकिन्थ्यो।
हजुर हवस् दाइ, म हिँड्छु है त।
त्यसपछि है।
हजुर हजुर ठिकै छ। हजुरहरूको भयो त डान्स भएको छैन यो? अनि यो स्टेजहरू यो सोफाहरू तान्ने भन्दै हुनुहुन्थ्यो दाइले, भएन? त्यो हट्यो भने अलि ठुलो लाग्यो, तल नाच्नै गाह्रो हुन्छ क्या।
ए कतिखेर हट्छ त यो?
प्रस्तुतिहरू थुप्रै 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 बाँकी छन्, हामीलाई मात्रै नभएको
कता डान्स देखाइदिनुपर्छ फेरि हामी जानुपर्ने हो कि, अनि गइहाल्ने भनेको त्यही भएर नि अलि चाँडो चाँडै गर्नु होला। अनि यहाँ चाहिँ कार्यक्रम भइरहेछ, अनि म अहिले पनि बसिरहेको छु। अब एकछिनमा मेरो डान्सको एकछिनमा मेरो नाम आउँछ होला, किन भनेपछि हिजो उद्घाटन भनेको तर आज रहेछ के, त्यही भएर म बस्नु पर्यो।
कार्यक्रमका विशेष अतिथि म अध्यक्ष अमृता सिंहज्यूलाई हस्तान्तरण गरिदिन गर्दछु। ग्रहण गरिदिनु हुनको लागि म टरबहादुर रामचारीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अनि एकछिनमा आउँछ होला मेरो डान्स। डान्स भिडियो बनाउँदै जान्छु होला, अनि एउटा यहाँ तलदेखि भिडियो बनाइन्छ होला, त्यो चाहिँ नि हाल्छु है त।
स्टेजमा उपस्थित भएका
अनि मैले चाहिँ अहिले डान्स गरेँ। खासैले मेरो डान्सै राम्रो मानेनन् के, सबजना बसेको थिएँ होइन, तर मेरो डान्सै बुझेन के, ठिकै छ होइन। अनि मेरो त्यहाँ मैले भेटेको दाईहरू सिकको अनि फेसबुक आइडीहरू अनि क्यामेरादेखि भिडियो बनाइदिनु भएको छ, त्यो पनि मैले पठाइदिनु भनेर मागेको छु। अनि मैले दाईहरूसित ट्याक्क अनि जान्छु है दाई भनेर आइसक्यो। अब म चाहिँ घर जानुपर्ने हुन्छ, त्यसपछि अब चाहिँ म हिँड्नुपर्ने हुन्छ, गाडी साडी खोज्नुपर्ने हुन्छ। त्यही हो, एकछिनमा भेट्छु। उता प्रोग्रामदेखि निक्लेर यता बाटोमा आइसक्यौँ। अब चाहिँ हामीले गाडी खोज्नुपर्ने हुन्छ, दैलेख जाने गाडी। त्यही हो, सबैजना खान् मलाई कसरी अब त्यहाँ नाचेको पनि देख्यो होला नि, त्यही हो, ए नाचेको भनेर होला नि, ठिकै छ। कसैले बुझ्नु भएन अरे मेरो डान्स, ठिकै छ, बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। प्रायः चाहिँ फेरि यस्तो गाउँघरतिर कस्तो हुन्छ भने चाहिँ अब बुझ्दै चाहिँ बुझिन्न के। अनि अब जस्तो हजुर हाम्रो ऱ्याप हुन्छ, अनि ऱ्याप पनि खासै बुझ्दैन, अनि यो हिपहप डान्सहरू बुझ्दै बुझ्दैन क्या। त्यही भएर ठिकै छ, त्यही पनि मैले आफूले जानेको यो ठाउँमा पनि होइन, अब यस्तो यस्तो चिज ल्याउनुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर म देखाइदिएँ। त्यही हो, मेन उद्देश्य भनेको म डान्स गर्न आएको होइन, म घुम्न आएको हो। अनि त्यही हो, आज होलीको दिन सबैलाई रमाइलो गरेँ भयो। अनि त्यसपछि अनि हाम्रो त होली थिएन, हामी दुवैजनाको होली थिएन है, अनि रमाइलो गऱ्यौँ, त्यही पनि एकदम धेरै रमाइलो भयो, मजा आयो। त्यही हो, यसरी मलाई बाटो छेकिदिनु भएको उहाँले, यस्तो नगर्नु भन्ने बेला। अनि अब चाहिँ हामीले फेरि यहाँबाट गाडी खोज्नुपर्ने हुन्छ, एकछिनमा भेट्छु। हामी चाहिँ उतादेखि आइसक्यौँ। अनि त्यसपछि ट्याक्क दाइले म्यासेज गर्नुभयो, नम्बर मागेको थिएँ दाइको, अब जाने यहाँ गाडी खासै भेटिने रहन्छ कि साँझको बेला, अनि त्यही भएर अब गाडी त चाहियो। अनि त्यसपछि मैले राजेश दाइलाई, मेरो दाइलाई फोन गरेको थिएँ, अनि नम्बर एसएमएस गरिदिनु, भर्खर म्यासेज आयो, म हेर्छु म्यासेज गर्छु। अनि त्यहाँ हाम्रो मनोज दाई हुनुहुन्छ हाम्रो टोलको, अनि उहाँको चर्चको चाहिँ अझ दाइले नम्बर दिनुभएको थियो राजेश दाइले, मनोज दाइलाई मैले फोन गरेँ, अनि 15 मिनटमा फोन गर भन्नुभएको थियो मलाई दाइले। अनि चर्च कता छ मलाई थाहा छैन, मैले यहाँ चर्च सोच्नुपर्ने हुन्छ, यहाँ बहिनीलाई सोध्छु, ए बहिनी यहाँ चर्च कता छ? यता माथि छ। ए चर्चदेखि गाडी आयो भने यही बाटो जान्छ। ए धेरै धेरै धन्यवाद। अनि मैले बहिनीलाई सोधेँ, यता माथि रहेछ चर्च, तर हामी उता पुलतिर नजाऊँ कि, अहिले गाडी छुट्यो भने चाहिँ हुन्छ, यतै रोड साइडमा बसौँ भने, अहिले उता गएर बसौँ भने। अनि त्यही हो, एकछिन यहाँ चाहिँ उतादेखि केटी आएर रहेछ, मैले चर्च अघि कहाँ छ भनेर सोधेको, फेरि मैले एकचोटि फेरि चर्च कहाँ छ भनेर सोध्नुपर्ने हुन्छ। अनि यहाँ केटीहरू आइसक्यो, म सोध्छु, सुन न चर्च कता छ? यता माथि रहेछ। ए कति टाइम लाग्छ यहाँदेखि भन न, हामी चर्च नै देखाएको छैनौँ। ए कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो? ए ल ल ठिक छ, 10 मिनट लाग्दो रहेछ, मैले त्यतिकै सोधिदिएको एकचोटि रमाइलो गरेर। त्यही हो, अहिले चाहिँ यतै पुलतिर आएर साथीहरू म बसिरहँ, अनि एकछिनमा दाइलाई फोन गर्छु होला म, मनोज दाइलाई फोन गर्ने भन्नुभयो 10-15 मिनटमा। अनि गाडी भेट्यो भने त अब राम्रैसित गइन्छ, नत्र अब के हुन्छ खै। बसिरहँ, भर्खर दाइले पनि फोन गर्नुभएको थियो राजेश दाइले। अनि त्यही हो, बसिरहँ यहाँ, एकछिनमा जाने जस्तो भयो भने अनि म बनाउँछु। तर गाडी आउनु लाख, जानु पर्यो, बाई। फेसबुक आइडी माग्न लाग्छ यसले, छोड्दै त्यो केटो, त्यस्तो कुराहरू छोड्दै केटीदेखि टाढै बस्न। अब चाहिँ हामी त्यहाँ गाडी आउनु लाग्छ, गाडीमा जानुपर्ने हुन्छ। अनि यहाँ अगाडि बस, गाडी रोक भन्नुभएको छ, आइस जाला, अलिक छिटो आइज। रोडमा आएर बसिसक्यौँ, यहाँ चाहिँ कुर्सी रहेछ, हामी बस्छौँ यहाँ दुईजना बस्छौँ है। मिल्दैन भन्नुभयो उहाँले, मिल्दैन भनेको पक्कै पनि मिल्छ भन्नुभयो होइन भन्ने मैले बुझिसकेँ। उहाँ दुईजना हुनुहुँदो रहेछ। अब चाहिँ हामी यहाँ बसिरहौँ, अब यहाँ गाडी कुर्छौँ। कुर्सी चाहिँ यस्तो ढोङ परेको थियो, त्यही पनि हामीले अब बस्नुपर्ने हुन्छ, यहाँ गाडी कुर्नुपर्ने हुन्छ। हामी रेडी भइसक्यौँ। यहाँदेखि हल्का मासतिरदेखि यता चाहिँ पुल जाने पुल छ होइन, त्यहाँदेखि चाहिँ गेट छ। अनि हामी त्यहाँ पुल पक्की पुलमा थियौँ, त्यहाँदेखि यता बजारमा आइसक्यौँ। अब यहाँ बसेका, गाडी आयो भने हामी बसेर जान्छौँ। अनि साथी छ मेरो, दुईजनालाई लगिदिन्छ होला जस्तो लागिरहेको मलाई।
यहाँ चाहिँ माथिदेखि हजुरहरू देख्न सक्नुहुन्छ, हाइस आइसक्यो। अब त त्यो लोक नबना, छिटो गर भन्यो नि। ए रोक्न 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 गइले। कस्तो रहेछ यार त्यो दाइले यार, अब बर्बाद भयो त अनि गइसक्यो हाइस। हामी चाहिँ बसेको कुरेको हाइस दुइटै हाइस गइसकेछ, अनि दुइटै हाइसले लगेन। अनि दाइ मनोज दाइ चर्चमा हुनुहुँदो रहेछ, उहाँले भन्नु भएन छ। अनि गाडी रोक मात्रै भन्नुभयो, अनि हामीलाई नचिनेको त्यही भएर रोकेन। अनि हामी चाहिँ यहाँ एउटा दिदीको पसलमा बसिरहौँ। अनि दिदी हुनुहुन्छ एकदम ठिक रहेछ। दिदीले चाउचाउ साउचाउ खाऊ बाबु बयान गरे होइन, अनि चाउचाउ दिनुभयो, खायौँ बस्यौँ। अनि अब के गर्ने, आज यता बास बस्नुपर्छ जस्तो लाग्यो होटलमा। अनि यसको भिनाजु पनि हुनुहुन्छ अरे, यसले फोन गरिरहेछ। अब के गर्ने, अब गाडी पाइएन भने बस्नु पर्यो। बस्नुलाई त अब पैसा छ, अब होटलमा त बसिहालिन्छ, तैपनि अब घर जाऊँ भन्ने हो, अब घरमा पनि चिन्ता हुन्छ। अनि त्यही हो, बसिरहौँ। दिदी ठिक हुनुहुँदो रहेछ। अनि
5 बजे कि मेरो फोन आउँछ।
त्यही हो। अहिले चाहिँ हामीले यहाँ ट्याक्क अनि चिनेको दाईहरू भेटाइसक्यौँ। यहाँ दाईहरू हुँदो रहेछ, दाईहरूले चाहिँ सुत्ने व्यवस्था मिलाउनु भयो। उहाँभन्दा अर्को पनि एउटा साथी भेटाएको थियौँ, उहाँले चाहिँ रुमसुम, उनले चाहिँ रुमसुम मिलाइदिन्छु भन्ने कुरा गर्दै थियो। तर ठिक छ, हामी यहाँ साथीहरूको अब चिनेको दाईहरू हुँदो रहेछ, यहाँ सुत्ने भयौँ बस्ने भयौँ, त्यही हो। अझै अब क्यामेरा रहेछ, क्यामेरादेखि फोटोसोटो खिच्नु लाग्यो, त्यही हो। एकछिनमा भेट्छौँ है। अनि अहिले चाहिँ हामी फोटोसोटो खिच्यौँ तल पुल नजिकमा फोटोसोटो खिचेर अनि यहाँ माथि दाईको घरतिर जानु लाग्यो। जर्सी दाई उहाँले चाहिँ उहाँको घरमा चाहिँ हामी बस्ने भयौँ, उहाँको साथीहरू हुनुहुँदो रहेछ चिनेको। अनि यतै बस्छौँ होला आज, साथी र म छौँ। अनि त्यही हो, आज यता बस्ने भइयो, रमाइलो हुन्छ। त्यो प्रोग्राम चाहिँ अब नाइटमा पनि हुने रहेछ, नाइटसम्म हुन्छ होइन। अनि त्यसपछि त्यही हो। अनि अहिले चाहिँ हामी यता माथि आइसक्यौँ। हाम्रो चाहिँ अब घर जानु नजाने भयो, अब यतै बस्ने भयौँ।
मेसेज आयो भने मलाई कुरा
अनि घर सर नजाने भयौँ, यतै बस्ने भयौँ। अनि त्यसपछि यहाँ चिनेको दाई हुनुहुँदो रहेछ, साथी दाई होइन दुइटै।
राम्रो नृत्य थियो।
Thank you दाई, मलाई राम्रो डान्स छ भन्नुभयो दाइले, धेरै धेरै धन्यवाद। अनि आज चाहिँ यतै बस्नु पाएँ, अनि त्यही हो, आज यतै बस्छु। अनि त्यसपछि यतै बस्छु होला, रमाइलो हुन्छ होला। मेला सांस्कृतिक कार्यक्रम चाहिँ नाइटमा पनि हुने रहेछ क्या, जो चाहिँ एकछिन पछिसम्म हुने रहेछ। अनि अहिले चाहिँ कति बज्यो? 6 बज्यो। त्यही हो, यहीँसम्म हामी अब यतै बस्छौँ होला। अनि त्यसपछि भोलि चाहिँ हामी बिहानै अब गाडी खोजेर बिहान चाहिँ जान्छु होला गाडीमा। हामी बिहानै घर जानुपर्ने हुन्छ कि बिहानै कलेज जाने उतैदेखि जे होस् त्यही गर्छौँ होला। अनि अहिले चाहिँ त्यही हो। अनि हजुरहरूले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँ होला है त।